अहिलेको देशको राजनीतिले के ग्यारेन्टी गर्न खोजिराखेको छ भन्दा अब नेपालको पोलिटिकल ब्याटल ग्राउन्डमा जम्मा दुईवटा प्रतिस्पर्धा हुँदैछ, एउटा मङ्गोल भर्सेस आर्यनको बीचमा प्रतिस्पर्धा हुँदैछ भन्ने सन्देश देशभरि सञ्चारित हुँदैछ भन्ने कुरा बुझेको कारणले गर्दाखेरि शासकहरूले हतार हतार दर्शकलाई झुक्याउनको निमित्त मैदानबाट मङ्गोल नेसनल अर्गनाइजेसनलाई बाहिर निकालेर दुईवटा प्रतिस्पर्धी जन्माएर हिजो अस्ति मात्रै आजभन्दा केही दिन अगाडि देशमा एउटा आन्दोलनको सुरुवात भएको जस्तो गर्न खोज्यो। त्यहाँनिर दुईवटा प्रतिस्पर्धी देखाएर हाम्रो मान्छेलाई तिमी कुन पक्षमा उभिने भनेर दुईवटा प्रतिस्पर्धी उभ्याएर मङ्गोल नेसनल अर्गनाइजेसनलाई छायामा राख्ने, छायामा पार्न खोज्ने कोसिस गरिराखेको छ। यस कारणले गर्दाखेरि सङ्गठनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले नै देशमा मङ्गोल शक्ति अगाडि बढिसके पछाडि यो मङ्गोल शक्तिलाई रोक्न सक्ने कुनै पनि तागत नेपाल होइन, संसारमा नै छँदै छैन। यो किन छँदै छैन भन्दाखेरि विश्वमा एउटा समय यस्तो परिस्थिति आएको थियो दोस्रो विश्वयुद्धको समयमा। त्यति बेला संसारका राजनीतिज्ञहरूको निमित्त अब यो संसारमा बमको पक्ष लिएर जाने कि बुद्धको विचार लिएर जाने भनेर चुनाव गर्नुपर्ने परिस्थिति आउने बेलामा अहिलेको संसारको विश्वको राजनीतिक घटना परिघटनाले यति बेला संसारमा विध्वंस होइन, अब संसारमा वैचारिक क्रान्तिको आवश्यकता छ भन्ने कुरा ग्यारेन्टी गरेको र त्यही लयमा मङ्गोल नेसनल अर्गनाइजेसन अगाडि हिँडेको कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले उत्पादन गर्दै गरेको यो मङ्गोल शक्ति अब संसारमा कहिले पनि रोकेर जाने छैन। आजको सङ्गठनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशनको घोषणा सभाले एउटा सन्देश लिएर जानेछ। अब यो देश नेपाल बनाउनको निमित्त यही मुलुकमा यही माटोमा जन्मेका मूलवासी मङ्गोलहरू तम तयार भइसकेका रहेछन् भन्ने कुरा अघि नै पूर्ववक्ता मित्रहरूले आफ्नो शुभकामना प्रतिज्ञा मन्तव्यको क्रममा राख्नुभएको मन्तव्यले देखाइसकेको छ। अब मङ्गोल समुदायका मान्छेहरू परम्परागत मानसिक रोगी भएका शासकहरूको भाषण मन्तव्य सुन्नको लागि होइन, जनताको आवाज बोल्न तम तयार भएर अगाडि बढेको सन्देश अघि नै पूर्ववक्ता साथीहरूको मन्तव्यबाट गइसकेको छ। यस कारणले गर्दाखेरि म समयको पाबन्दीलाई ख्याल गर्दै बाँकी अन्य धेरै कुराहरू अब देशभरि यो 5 वर्षभित्र हामीले यो देशमा परिवर्तन ल्याउनको निमित्त, लोकतन्त्रको रक्षाको निमित्त एउटा कार्यदिशा, एउटा नीति तर्जुमा गरेर अगाडि बढिसकेको कारणले गर्दाखेरि देशको विभिन्न कुना कन्दरमा फेरि तपाईँहरूको बीचमा आएर यो अभियानमा निरन्तरता दिनको निमित्त, निरन्तर जोडिनको निमित्त प्रतिबद्ध छु।